अनुदान आयोगसँग कुरा गर्छ, हाम्रो अपाङ्गताको स्पिरिट गरेर संविधानको स्पिरिट अनुसार गरिदिनु पर्यो भनेर भन्न पाए पनि।
भन्नुभएको छ। भएको चाहिँ के थियो यथार्थमा, के निष्कर्ष भयो?
यो 2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम भएका व्यक्तिहरूको कानुन बमोजिमको अवधि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल भर रहनेछ भन्ने व्यवस्था रहेको हो। कार्यकालको विषयमा आयोग त स्पष्ट नै छ, तैपनि त्यसलाई प्रष्ट व्याख्या गरेर कहीँ कतैबाट प्राप्त नभएको हुनाले 2 गतेदेखि यो प्रक्रिया प्रारम्भ गर्न हामीले राजनैतिक दलसँग कुरा गऱ्यौँ र एकमत के भयो भने जब अर्को कार्यकालको निम्ति नयाँ बन्द सूची लिइन्छ भने पुरानो बन्द सूची कुनै तरिकाबाट निष्क्रिय गर्ने प्रक्रियामा जानुपर्दछ भन्ने कुरा आयो। तदनुसार अब निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 49 को प्रयोग गरेर र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 64 लाई प्रयोग गरेर यसलाई उपयुक्त निकास दिन्छ। अर्थात् नयाँ प्रक्रिया प्रारम्भ हुनु अगावै ती पुराना उम्मेदवारीहरू स्वतः रद्द गर्ने गरी यसलाई हामीले अगाडि बढाउँछौँ। अधिकांश राजनैतिक दलहरूबाट संसदीय व्यवस्थामा सरकारको प्रमुख चाहिँ आफ्ना एजेन्डा लिएर जनता समक्ष जान पाउने अधिकारलाई कुनै पनि तरिकाले कुण्ठित गर्न हुँदैन भन्ने उहाँहरूको माग रह्यो। अहिले आचार संहितामा भएको व्यवस्था 74 सालको निर्वाचनमा पनि प्रयोग गरेको व्यवस्था हो, 70 सालको निर्वाचनमा पनि प्रयोग गरेको व्यवस्था हो, स्थानीय तहको निर्वाचनमा पनि त्यसलाई प्रयोग गरिएको हो। अहिलेसम्मको अभ्यास के हो भने जुन व्यक्ति जो कुनै पदमा पदासीन रहेको व्यक्ति, राजनैतिक व्यक्ति कुनै ठाउँको उम्मेदवार हुन्छ भने त्यो उम्मेदवारी भएको ठाउँमा उहाँले सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन आफ्नो प्रचार प्रसार गर्न पाउनुहुन्छ। अन्यत्र जाँदाखेरि चाहिँ आयोगको परामर्शमा सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन मात्रै जान पाउने अभ्यास हुँदै आएकोमा यो पल्ट हामीले चाहिँ यो निर्वाचनको क्रममा मन्त्रीज्यूहरूको धेरै आगमन एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियाले निर्वाचन आचार संहिता कार्यान्वयन र अनुगमनमा समेत असहजता भएको हुनाले त्यसलाई पनि निरुत्साहित गर्ने आयोगको सोचाइ हो। त्यसमा उहाँहरूले केही आफ्ना विमतिहरू राख्नु भएको छ। त्यसलाई आयोगले योभन्दा अगाडि गरिएका व्यवस्था, संसदीय अभ्यास र परम्पराहरू, अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यताहरू र छिमेकी देशहरूका समेत अभ्यास हेरेर हामी उपयुक्त निकास दिन्छौँ। तर शर्त के हो भने निर्वाचनमा सबै उम्मेदवारहरू बराबर हुन्छन्। हामीले उम्मेदवारी हुनासाथ अहिले भइराखेका प्रतिनिधि सभा सदस्य र प्रदेश सभाका सदस्यको पदावधि पनि स्वतः समाप्त हुने कुरा राखेका छौँ। त्यसकारण कोही चाहिँ अलिकति पदमा बसेर स्रोत साधनको प्रयोग गरेर जति प्रयोग नगर भन्दा पनि आँखा छलेर अनेक तरिकाबाट गर्ने र अर्को उम्मेदवार चाहिँ सोही अवस्थाको नहुने अवस्थालाई अन्त्य गरौँ भन्ने आयोगको बुझाइ हो। यो विषयमा कुनै निर्णय भएको छैन। हामी अहिले पनि यो निर्वाचनको स्वच्छता, स्वतन्त्रता, निष्पक्षतालाई कायम गर्ने गरी नै जानुपर्छ भन्ने प्रक्रियामा छौँ।